Thank you very much. अरू अनअफिसियली हामी कुरा गर्नेछौँ। अब
दीपेन्द्र सरकारको जुन योगदान थियो गीतमा, त्यो मैले आफ्नो नाम राख्न चाहिनँ। म उहाँलाई मन परेको गीतको एक टुक्रा चाहिँ म स्याक्सोफोनमा बजाएर सुनाउनेछु। उहाँको मन परेको गीतमा झम्के फुले नाखेमा बुलाखी यसपालि त दरबार होला कि भन्ने गीत असाध्यै मन परेको गीत, त्यही धुन म बजाउन जाँदैछु।
ती गीतका केही अंशहरू हामी यहाँ प्रस्तुत गर्दैछौँ धुनसहित, र एउटा स्याक्सोफोनको धुन सुबहादुर सुनामज्यूको तर्फबाट, र त्यो धुन एउटा चर्चित लोकगीतको धुन हो, जुन धुन आफूलाई अत्यन्तै खुसी भएको बेलामा दीपेन्द्र सरकारले गुनगुनाई बक्सन्थ्यो अथवा त्यो धुनमा नाच्नको लागि उत्साहित भइबक्सन्थ्यो। त्यो धुनबाट र त्यस चलचित्रमा समाहित हुने दीपेन्द्र सरकारद्वारा रचित तीन गीतहरूका टुक्राहरू प्रस्तुतिका लागि म सुबहादुर सुनाम लगायत सम्पूर्ण टिमलाई अनुरोध गर्दछु।
म अलिकति छोटो बोल्न पनि चाहन्छु। हरेक पार्टीहरूमा, दरबारको पार्टीहरूमा आएर उहाँलाई कहिले कहिले मुड जमेको बेलामा, ए सुबहादुर, मेरो गीत, मलाई मनपर्ने गीत बजाउन भनेर भनिबक्सिन्थ्यो। अनि मैले स्याक्सोफोनमा, कहिले किबोर्डमा यो गीत बजाउने गरेको थिएँ। उहाँसँगको मेरो सेवा गर्ने मौका बुढानीलकण्ठ स्कुलमा उहाँ पढिबक्सिन्थ्यो। त्यो स्कुलमा पढिबक्सेको टाइममा नै मैले म्युजिक सङ्गीत सिकाउने र सेवा गर्ने मौका पाएँ। त्यसपछि उहाँ लन्डन सवारी भएपछि मेरो अलिकति ग्याप भयो। लन्डनमा उहाँले धेरै नै गीतहरू लेखिबक्सेको छ। धेरै गीतहरूमध्ये केही गीतहरू मैले ट्युनिङ पनि गरेको थिएँ र एउटा एल्बम निकाल्ने कुरा भएर एल्बम पनि तयारै थियो। उहाँले स्वीकृति नपाइबक्सेको कारणले गर्दाखेरि एल्बम निस्किन सकेन र उहाँले गीत त निकाल्नुपर्छ सुबहादुर, तर मेरो नाममा ननिस्के पनि यो गीतहरू तिम्रै नाममा निस्कियोस्, तिम्रै रचना भनेर निकाल्यो हुन्छ, गीत चाहिँ निकाल्नुपर्छ भनेपछि मलाई अलिक अप्ठ्यारो लाग्यो। दीपेन्द्र सरकारको जुन योगदान थियो गीतमा, त्यो मैले आफ्नो नाम राख्न चाहिनँ। र गीतहरू एउटा एल्बमको गीत तयारै थिए। मलाई चाहिँ नि गीत उहाँले बक्सेको, उहाँको एडिसी मार्फत दुईवटा फाइल बक्सिएको थियो। दुईवटा फाइलमा नेपाली गीतहरू लेखिबक्सेको देशभक्ति र लभ सङहरू थुप्रै छन् र त्यो साथसाथै इङ्ग्लिसको पोइटहरू पनि बक्सिया थियो। त्यो इङ्ग्लिसको पोइट चाहिँ मैले चलाएको छैन, जस्ताको तस्तै छ, फाइल जस्ताको तस्तै छ, गीतहरू जस्ता तस्तै छ। मैले ट्युनिङ गरेको गीतमध्येबाट तिनवटा गीत चाहिँ म पुरा पुरा होइन, किनभने मेरो भोइस पनि म सिङ्गर होइन। र यो गीतहरू सुरु गर्नुभन्दा अगाडि म उहाँलाई मन परेको गीतको एक टुक्रा चाहिँ म स्याक्सोफोनमा बजाएर सुनाउनेछु। त्यो गीत हो लोकगीत। उहाँको मन परेको गीतमा झम्के फुले नाखेमा बुलाखी यसपालि त दरबार होला कि भन्ने गीत असाध्यै मन परेको गीत, त्यही धुन म बजाउन जाँदैछु।
अब मैले गाउने गीतहरूमा साथ दिँदै हुनुहुन्छ जिम्मेमा प्रोजन नेपाली, मेरो नाति, अनि गायिकाहरूमा लभ सङ गाउँदैछु। त्यस्तै गरेर सुलक्षणाजीको र म दुईजनाले अर्को गीत गाउँछौँ। त्योभन्दा पहिला एउटा देशभक्ति गीत छ, त्यो गीत म सुनाउन चाहन्छु। छिनको सम्झना आउँछ, रमाइलो दिनको रमाइलो छिनको सम्झना आउँछ। चरीले पनि यो गीत लन्डनमा लेखेको सङ्गीत हो, आफूलाई परदेशी बनाएर लेख्नु भएको छ। रमाइलो दिनको रमाइलो छिनको सम्झना आउँछ, चरीले पनि परदेशी भनी गीत अर्कै गाउँछ, चरीले पनि परदेशी भनी गीत अर्कै गाउँछ। त्यो लाली गुराँस सुनगावा अनि गुलाब फुलेका, छैन है साथी सपनामा पनि आफ्नो देश भुलेका। यो अब ट्युनिङको साथ म सुनाउँदैछु। रमाइलो दिनको रमाइलो छिनको सम्झना आउँछ, रमाइलो दिनको रमाइलो छिनको सम्झना आउँछ। चरीले पनि परदेशी भने, चरीले पनि परदेशी भने गीत अर्कै गाउँछ। रमाइलो दिनको रमाइलो छिनको सम्झना आउँछ। त्यो लाली गुराँस सुनगावा सुदामाजी र माथि राम्रै छ। एकतर्फी माया, एकतर्फी माया, म कति लाउँ दोहोरी लाउन। एकतर्फी माया म कति लाउँ दोहोरी लाउन।
सम्झना मात्र, सम्झना मात्र म कति गरौँ भेट्नलाई आउन। सम्झना मात्र म कति गरौँ भेट्नलाई आउन।
एकतर्फी माया म कति लाउँ दोहोरी लाउन।
सम्झना मात्र म कति गरौँ भेट्नलाई आउन, भेट्नलाई आउन।
मुटुमा माया नभएको हो कि राखेको लुगाले। मुटुमा माया, मुटुमा माया नभएको हो कि राखेको लुगाले।
होइन म एउटा पुतली तिम्रो बालकको खेलौना। होइन म एउटा पुतली तिम्रो बालकको खेलौना।
एकतर्फी माया म कति लाउँ दोहोरी लाउन।
सम्झना मात्र म कति गरौँ दोहोरी लाउन।
दोहोरी लाउन।
भेट्नलाई आउन,
दोहोरी लाउन।
भेट्नलाई आउन।
धन्यवाद। अब अर्को गीत। हिमालको चिसो हिउँको गहिराइमा सामुद्रिक छालको उचाइमा, हिमालको चिसो हिउँको गहिराइमा सामुद्रिक छालको उचाइमा।
हिमालको चिसो हिउँको गहिराइमा सामुद्रिक छालको उचाइमा।
मेरो माया तिमीलाई
खोजिरहेको हुन्छु म संसारको कुना
खोजेर अर्कै गाउँको सुन्दरतामा हाँसे रोजेर, सहरको कोलाहललाई चल्न खोजेर, अर्कै गाउँको सुन्दरतामा हाँसे खोजेर।
मेरो माया तिमीलाई खोजिरहेको हुन्छु म संसारको कुना कुनामा, संसारको तिमीलाई खोजिरहेको हुन्छु म संसारको कुना कुनामा, संसारको कुना कुनामा।
हिमालको
सूर्यको
गहराइमा
समुद्री छलको उचाइमा, मेरो माया तिमीलाई खोजिरहेको हुन्छु म संसारको कुना कुनामा, मेरो माया तिमीलाई खोजिरहेको हुन्छु म संसारको कुना कुनामा, संसारको कुना कुनामा, संसारको कुना कुनामा।
Thank you very much.
प्रस्तुति यहाँले दिन्छ, धन्यवाद।
Brothers, question answer session सुरु भयो। Excuse me, sir.
सोधौँ प्रदीपजीलाई मेरो क्वेसन, दिपेन्द्रजीको ज्यान अलि मोटो छ होइन, तपाईँले फिल्मका लागि भनेर उहाँको जस्तो ज्यान बनाउँदै हुनुहुन्छ वा यही ज्यानमै काम गर्नुहुन्छ?
अहिले यो विषयमा चाहिँ अब हाम्रो डिरेक्टर, हाम्रो क्रिएटिभ टिमहरू फाइनल नभइकन कस्तो कन्सेप्टमा जान्छौँ हामी भन्न त म सक्दिनँ, तर what I think is एउटा घरमा काम गर्ने केटीले सायद सिन्ड्रेलाको स्टोरी पढेको छ भने उसले आफूले आफूलाई त्यो सिन्ड्रेला सम्झिन्छ होला सायद जुत्ता लगाएपछि, होइन? त्यही भएर म मोटाउँछु मोटाउँदिनँ त्यो पछिको कुरा भयो, तर एउटा प्रेजेन्टेसन कसरी हुन्छ, अब प्रेजेन्टेसन हुँदाखेरि सायद कुनै केटाले आफूले आफूलाई दिपेन्द्र इमेजिन गर्न सक्छ कि सायद त्यसरी पनि जान सकिन्छ, so that I don't have to gain some weight, होइन? अब होइन, हामी रियल नै प्रेजेन्ट गर्छौँ भने दुई सयजना क्यारेक्टर होला स्टोरीमा, सबैको अनुहार मिलाएर सबैलाई दिपेन्द्र सबैलाई ऐश्वर्या बनाएर त राख्न सकिँदैन सायद, होइन? त्यही भएर मेरो मात्र क्यारेक्टर, मेरो मात्र फिजिक मिलाउन पनि भएन, त्यही भएर ब्यालेन्स भएर कसरी जान्छु त्यो फाइनल भइसकेको छैन। Thank you.
क्यारेक्टरमा दीपेन्द्र सरकार कुनै बेला यतिकै दुब्लो पनि होइबक्सन्थ्यो। हामीले यो दुब्लो फेज त्यो हुनसक्छ, अब थाहा छैन चलचित्रको क्रिएटिभ टिम र डाइरेक्टरले उसलाई फाइनल्ली कसरी प्रेजेन्ट गर्छ, त्यो त निर्माता र उहाँहरूको कुरा होला। एनिवे, नेक्स्ट क्वेसन प्लिज। मैले त देख्नै नपाउने भएँ।
मैले दीपेन्द्र सरकारलाई एउटा नेपालको सबभन्दा पपुलर, सायद सबैले मन पराउनु भएको फ्युचर किङ हुन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो सायद उहाँ, होइन? अहिलेसम्म मैले त्यति बुझेको छु र त्यसरी नै हेरेको छु। अब बाँकी फिल्ममा के कस्तो आउँछ त्यो चिज चाहिँ पछि नै थाहा हुन्छ।
जस्तो चलचित्रमा अभिनयको लागि के के स्टडी गर्नु भएको छ?
अहिले के पनि छैन, अहिले हामी फिल्मी टूमै छौँ। अहिले हामी जस्ट जेठ 19को छेको पारेर टाइटल मात्र अनाउन्स गर्दैछौँ। अब हाम्रो क्रिएटिभ टिम सबै फाइनल भएपछि उहाँहरूले पछि प्रकट गरिदिनुहुन्छ।
Okay, thank you very much. Third question from Vishnu Sharma.
मेरो क्वेसन चाहिँ खासै यो जुन कन्टेन्ट छ नि, यसलाई लिएर चाहिँ यदि फिल्म बन्यो भने सिङ्गो इन्टायर वर्ल्डको कन्सर्न चासो, मुख्य चासो केमा हुन्छ भने मुख्य चाहिँ जुन दरबार हत्याकाण्डमा जुन छानबिन गर्नको लागि जुन समिति बनाएको थियो नि, त्यसले जुन प्रतिवेदन पेस गरेको थियो, त्यो फिल्मले तटस्थ भएर कथा भन्छ कि विवेक सरले लेखेको जुन पुस्तकबाट एडप्टेसन गर्दाखेरि दिपेन्द्रलाई निर्दोष या दरबार जुन त्यो कमिटीले पेस गरे जस्तो एउटा हुन्छ नि पात्रको रूपमा चित्रण गर्छ, यसलाई चाहिँ तपाईँले विवेक सरले लेखेको पुस्तकबाट कसरी एडप्टेसन गर्नुहुन्छ? How you will adapt this movie? यो बारेमा हाम्रो सन्तोष सर प्लस विवेक सरबाट उत्तर आयो भने अझ राम्रो। Thank you.
यो चाहिँ अब एउटा हामीले बुकबाट एउटा राइट लिइसकेका छौँ दीपेन्द्र सरकार, जसको चाहिँ अब एउटा तटस्थ नै म्याक्सिमम् हामीले गर्छौँ। त्यसमा त्यो बुकमा आधारित रहेर त्यसबाट चाहिँ हामीले अब सबै बुक नै हामीले मुभीमा उतार्न त सक्दैनौँ, तर पनि त्यो बुकबाट म एउटा दीपेन्द्र सरकारबाट एउटा इन्सपायर भएर एउटा जुन जस्तो कि हलिउड बलिउडमा बन्छ त्यस्तो स्टोरीमा मुभी हामी पनि किन नगर्ने, ट्राई गर्न सकिन्छ भनेर एउटा अगाडि बढिरहेको छौँ। त्यो एउटा क्रिएटिभ टिम फाइनल गरिसकेपछि त्यसलाई कुन रूपमा लैजाने र कुन रूपमा इन्डिङ गर्ने भन्ने चाहिँ पछि नै यसलाई हामीले चाहिँ
यसको म एज एन एनाउन्सर मलाई उहाँहरूले भन्नुभए अनुसार यो नितान्त नेपालको शाहवंशीय परम्पराको राजनीति भन्दा पनि दीपेन्द्र सरकारको व्यक्तिगत प्रेम कथामा आधारित यो चलचित्र भएको हुँदा त्यसले प्रेमको पात्रलाई उजागर गर्नेछ, किनभने सुनिन्छ त्यही प्रेमकै कारण त्यो हत्याकाण्ड पनि भएको थियो।
जस्तै हामीले खोजेको चाहिँ के भने हिटलरको नाममा धेरै फिल्म बनिसक्यो होइन, हिटलरको प्रत्येक पर्सनालिटीको एक एकवटा सब्जेक्ट होला, कुनै वार होला, कुनै उहाँको स्ट्राटेजीसँग रिलेटेड होला, कुनै लभ लाइफ होला। हामीले यसमा कन्सन्ट्रेट गर्ने बेसिक भनेको लभ लाइफ हो, तर त्यो लभ लाइफसँग रिलेटेड धेरै चिज हुन्छ नि होइन। अब जस्तै देवदासमा फ्यामिलीले उसको लभ गर्न जड्या भएको थियो, सायद यसमा मार्न पर्ने भएको थियो कि के होइन, त्यो हामी अहिले त्यो जान्दैनौँ। अहिले डिरेक्टर राइटर फाइनल भएपछि उहाँहरूले गर्नुहुन्छ, तर हामी सेन्ट्रिक हुने चाहिँ लभ लाइफमा।
Any question, please? Yes?
एउटा क्वेसन, प्रदीपले चाहिँ अर्को कुनै अब आशुषेन बाहेकको अरू ब्यानरको फिल्म नखेल्ने हो कि के हो?
अहिलेसम्म कसैले आऊ खेल्ने हो भन्नुभएको छैन।
होइन, विभिन्न कुराहरू चाहिँ जस्तै कि अर्को फिल्म प्रेमगीत 2 रिलिज नहुँदै आशुषेनले चाहिँ प्रदीपलाई लिएर अर्को एनाउन्स गर्नु पनि यो अर्को ब्यानरमा चाहिँ नजाओस् भन्ने कि के हो? आशुषेनजीबाट सुन्नु।
उसले गर्छ, उसले जे होस् आशिष सेनले जतिको मुभी कहीँबाट अफर आयो जस्तो प्रेम गीत दुई प्रेम गीत जस्तो स्टोरी या मेकिङ वाइज त्यस्तो गर्ने कोही भेट्टायो भने यो नगरिकन ऊ त्यो पनि गर्न सक्छ। मैले चाहिँ उसलाई ब्लक गर्नको लागि एनाउन्स गरेँ होइन। जेठ 19 गते जुन डेट छ त्यो डेटको लागि हामीले चाहिँ यो एनाउन्स गरे हो। अहिले यसमा हामीले रिसर्च मात्रै गरेका छौँ र यो फ्लोरमा जाने भनेको हाम्रो प्रेम गीत 2 रिलिज भइसकेपछि मात्रै हो।
सन्तोषजी, फिल्मको सुटिङ नेपालसँगै बाहिर पनि हुँदैछ, अमेरिका पनि।
हजुर,
नेपालमा चाहिँ राजदरबार नै खिच्न सम्भव छ भएको छैन?
होइन, त्यो अब सम्भव नभए हामीले चाहिँ अब जसरी पनि अब मिलाउने कोसिस गर्छौँ। यदि नसकेको खण्डमा अब त्यसलाई हामीले सेट लगाएर हुन्छ कि एउटा चाहिँ न्याय गर्ने चाहिँ हामीले कोसिस गर्छौँ।
प्रदीपजीलाई दिपेन्द्रको भूमिका मैले न्यायपूर्ण तरिकाले निभाउन सक्छु भन्ने चाहिँ कतिको लाग्छ?
अब एज अ एक्टर होइन, प्रेमगीत 2 अथवा त्योभन्दा अगाडि पनि मेरो काम सन्तोष दाइले देखिसक्नु भएको छ। त्यो मैले भन्ने भन्दा पनि जसले इन्भेस्ट गर्दै हुनुहुन्छ उहाँ कतिको कन्फिडेन्ट हुनुहुन्छ। यदि मैले त्यसलाई जस्टिफाई गर्न सक्दिनँ कि डाउट थियो भनेदेखि सायद असाइन नै गर्नुहुन्न थियो होला होइन। त्यही भएर म कन्फिडेन्ट छु वा छैन भने म सन्तोष दाईको कन्फिडेन्सलाई चाहिँ एक्सेप्ट गरेर अगाडि जाँदैछु।
Thank you very much. अरू अनअफिसियली हामी कुरा गर्नेछौँ। अब यस प्रेक्षालयबाट I start please. Yes. Thank you very much. उपस्थितिका लागि सम्पूर्ण हाम्रो सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन्छु आशिष फिल्मको तर्फबाट र सन्तोष सेनजीको तर्फबाट। हामी हाम्रो कार्यक्रमको औपचारिक क्षण यहीँ।
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।